तपाईँको नाम के हो? हबा भन्नु न, खिचिरहेको छु।
विदुर पौडेल।
के पौडेल?
विदुर पौडेल।
कहाँ जन्मिनु भएको?
उदयपुर कटारीमा।
कटारी कहाँ?
तारागारी भन्ने ठाउँमा।
कारागारीमा?
हजुर, तारागारी।
ताराघारी?
अँ।
कटारी ताराघारी कारागारी?
तारागारी। कति सालमा जन्मेको?
कति सालमा?
2030 9/15मा जन्मेको।
2030 साल 9/15।
हजुर।
बर्थडे आउँदो रहेछ होइन पुसमा?
पुस 15 गते बर्थडे।
कस्तो पुसमा जन्मिनु भएको त?
जाडै।
अनि यो उद्घोषमा काम कति सालदेखि गर्नुभएको?
यसमा काम गरेको 14 वर्ष भयो।
14 वर्ष?
हजुर।
अस्ति अलिक धेर भन्नुभएको थियो त। अस्ति अलिक धेर भन्नुभएको थियो त।
अहिले धेर त पहिला उसमा गर्थेँ, अरू अरू राष्ट्रिय पत्रिकाहरूमा।
हो र? यो पत्रिकामा काम गर्नु चाहिँ तपाईँलाई कसले लगायो, सुरुमा कसले सिकायो?
घुम्दै जाँदा त्यस्तै साथीहरूसँग भेट भयो पत्रिका।
कति सालदेखि काम गर्नुभएको यो पत्रिकामा?
मैले राजा मरेको दिनदेखि काम गरेको।
2058 साल जेठ 19 गतेदेखि।
19 गतेदेखि स्पेस टाइम दैनिकमा काम गरेको।
स्पेस टाइमदेखि?
हजुर।
के गर्नु पर्थ्यो सुरुमा?
सुरुमा यस्तै हो, पत्रिका ठोक्ने, गन्ने, मिलाउने।
कहाँ, विराटनगरै गरेको?
काठमाडौँमा।
काठमाडौँमा?
काठमाडौँमा।
अनि त्यहाँ कति वर्ष काम गर्नुभयो?
स्पेस टाइम दैनिकबाट फेरि राजधानीमा गएँ।
राजधानी?
राजधानी दैनिकमा गएँ। राजधानी दैनिकबाट फेरि अनि नागरिक दैनिकमा यहाँ विराटनगरमा सरुवा भएर आएँ।
ए, कति सालमा विराटनगर सरुवा?
विराटनगरमा सरुवा भएको त ठ्याक्कै थाहा चाहिँ भएन, तर नागरिक सुरु विराटनगरमा छाप्न थालेपछि मैले काम गरेको।
देश नागरिक सुरु भएपछि? ए, सुरुमा स्पेस टाइममा तलब
3000 रुपियाँ दिन्थ्यो।
3000?
3000 होइन, 3500 रुपियाँ दिन्थ्यो। त्यो 3500 रुपियाँले म काठमाडौँमा कोठा भाडा लिएर बस्थेँ।
ए।
श्रीमती राखेर पालेर।
3500 58 सालमा?
58 सालमा।
अहिले चाहिँ कति जति तलब हुन्छ?
अहिले त के हुनु, अहिले के को 40?
40,000? हुँदैन।
20,000।
दुईचोटि घन्टा?
दुईचोटि गर्दा 40,000।
विदुर कार्की हेर्नु तपाईँको नाम?
विदुर पौडेल।
विदुर पौडेल।
पत्रिका गर्न भुल्ने हो कि?
ल गर्नु। हाँस्नु त एकदमै कस्तो हाँस्नु रहेछ तपाईँ? कहिले काहीँ हाँस्नु भएको छ क्या? यहाँ हाँसेको म खिच्दैछु फोटो, हाँस्नै हुन्न रहेछ उहाँ। यहाँ हाँसेको खिच्नु खोजेको मिल्दै मिलेन।
के हाँस्नु पर्यो, किन हाँस्नु पर्यो? ल हाँसेको खिच्नुहोस्।
कता गयो?
गजब मान्छे ल।
के छ यो काम गर्नु कतिको गाह्रो छ बा?
12, 13, 14, 15, सजिलै छ।
सजिलै छ। कति घन्टा काम गर्नुपर्छ दिनमा?
रातमा 2 घन्टा।
यतिखेर जहिले यतिखेरै हो?
यस्तै हो।
होइन, ऊ ना स्पेस टाइम राजधानीमा यतिखेरै हो?
लगभग त्यसो नि यस्तै हो। उसमा त अलिक ढिलो ढिलो।
अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला अब के गर्नु, घरमा यताउता गरौँ।
अनि यो पत्रिका मात्रै मिलाएको 58 सालदेखि त 58, 59, 60, 22, 23 वर्ष भयो। यो पत्रिका छाप्नु मन लाग्दैन? यो छाप्ने, बनाउनु, लेख्नु, पत्रकार बन्नु किन हाँस्नु हो त? कति क्लास पढ्नु भएको छ? धेरै पढ्नु भएको छ, गन्ती त राम्रो गर्नुहुँदो रहेछ।
मैले 62, 61 सालमा एसएलसी पास गरेको।
61 सालमा काम चाहिँ 2 घन्टा, दुई 52, 2 घन्टा काम गर्ने, तलब खाने, अरू बेला हल्लिने हिँड्ने है।
25 पछि होइन, 52 सालमा, 22 वर्षमा।
उहाँ चाहिँ हुन्छ विदुर पौडेल। 2030 सालमा पुस 15 गते यो उदयपुर जिल्लाको कटारी नगरपालिकाको ताराघारीमा जन्मिनुभएको। उहाँ चाहिँ रात दिन काम गर्नुहुन्छ यसरी मेहनतको साथ देश बनाउन लाग्नु भएको छ।
देश बनाउन लागेको छ। ठोकेको होइन, गनिराखेको छ।
गरिरहेको छ।
अहिले प्याक गरेको पनि खिच्नु एकछिन।
विदुर पौडेल।
मलाई राम भट्टराई भन्ने मान्छेले काममा लगाइदिएको छ।
कहिले गरे काम?
नागरिक दैनिक यसमा उद्घोषमा होइन नि फेरि, नागरिक दैनिकमा चाहिँ राम भट्टराईले लगाइदिएको।
राम भट्टराई। अनि स्पेस टाइममा चाहिँ कसले?
स्पेस टाइममा त अब मेरो फोटो पनि निकाल्नु है।
धन्यवाद नागरिकतामा। अल्छी लाग्दैन यो काम गर्नु?
अल्छी लाएर कसले पैसा दिन्छ? अल्छी लाएर पैसा पाइन्छ?
हो, ठिक कुरा।
पाउँदैन, परिश्रम गर्नुपर्छ।
पाउँदैन। अनि अब तपाईँलाई के भइदिएपछि चाहिँ राम्रो लाग्छ? अब यो काममा कस्तो भइदिए तपाईँलाई राम्रो हुन्थ्यो?
काम कस्तो हुन्छ, काम भइदिरहेको राम्रो हुन्छ।
काम भइदिरहेको र कम्पनी चलिरहेको छैन, फेरि पत्रिका बन्द भयो भने त नमस्कार हुन्छ,
चलिरहेको होस्, पैसा दिइरहेको होस् टाइम टाइम। गाँड हुन्छ।
तलब त नमस्कार होइन। त्यही पत्रिकामा काम गरेर विराटनगरमा घर बनाउनु भयो है, साह्रै काइदा।
गोपाल
गोपाल इन्टरभ्यू
सुटिङ हुँदैछ यहाँ, सुटिङ।
सुटिङ, लाइभ सुटिङ हुँदैछ।
कसले पालेको छ यिनीहरूले?
तपाईँ सक्नु लास्टमा मेरो तपाईँले घुसार्नुपर्छ, बिचमा घुसार्नुपर्छ।
गरेन
के टाँस्नुहुन्छ हौ?
नटाँसी कसरी बाँध्नु?
हो र?
हो मुकेशजी, फोटो खिच्दैन।
के हो, ल्याम्प किन हाल्नुभयो त?
ल्याम्प किल्याम्प दल्नु पऱ्यो नि
किन डलेको यो?
जताउनलाई।
सजिलो रहेछ त काम त।
मसँग सिक्नु न, म आजदेखि काम गरेको 58 सालदेखि काम गरेको मान्छे म। तपाईँ जस्तो होइन क्या? तपाईँको फोटो खिच्दै ठग्दै यति पैसा दिने बादे नभए तेरो फोटो निकाल्नु।
हो।
अब हेर्दै गर, मैले काम गरेको कि
ए बाँध्नु पर्दैन, बाँध्नु पर्दैन रहेछ।
बाँध्नै पर्दैन, यसरी टाँसिहाल्छ।
ए लाइन यो रहेछ नि त। ए
खाना त फुट्दैन।
लाइन यो रहेछ नि त।
कुकुर जोडाइ हुन्छ नि फेरि, यो त कुकुर जोडाइ हुन्छ नि।
है? ए यो ठुल्ठुलो पत्रिकाहरू त यसरी गर्छ, कान्तिपुरहरू नागरिकहरू यसै गर्दछ है। अनि यो चाहिँ अघि कसरी तपाईँले राखेको यसरी हो यो भुइँमा?
भुइँमा यहाँ मेलै छ नि, यहाँको दिँदै दिँदैन राखेको छैन।
यो त धेरै रहेछ।
अब यो टाँसामा यो टाँस्यो भने मिस्टेक हुन्छ। यतापट्टि टाँसिसक्यो, उतापट्टि प्र्याक्टिस भइसक्यो। ल्याप्पै
के हो त्यो? के लेखेको यो?
के के हो त्यो चाहिँ त्यहाँ तपाईँले के काम गर्नु?
धीरेन लेखेको छ त।
मान्छेको नाम लेखेको छ त्यहाँ
ए
धानबहादुर, थापबहादुर, धनबहादुर, धानबहादुर, मानबहादुर, थापबहादुर, धनबहादुर, सबै बहादुर बहादुर छ। रणवीर बहादुर, मुकेश बहादुर, राजकुमार बहादुर।
तपाईँको यति सिरै अब डल्ला पार्दैन सक्यो।
जान्छ त्यो सिटी कसले किन्ने हो, बिग्रिँदा पैसा दिन्छ दिँदैन भनेर सोध्नु भएन त।
के बिग्रियो?
सिटी बिग्रियो भने बनाइन्छ, बनाउँदैन अफिसले भन्नु पनि भएन।
सिटी तपाईँकै होइन?
हो नि।
अनि तपाईँ दिउँसोभरि सिटी चलाएर पैसा कमाउने अनि बनाउनु तपाईँलाई अफिसले दिन्छ त।
300 कहिले 200 राख अहिले त भन्नु।
नाम पनि मोहन रहेछ डाङ्ले।
मोहन बहादुर।
हातमा त पुरै गन्ध आउँछ होला त।
के हातमा छुँदैन, कसरी गर्दा?
चम्चीले भात खानुहुन्छ?
किन गमले छुँदैन हात, किन चम्चीले खानु हात लगाइदिएको हो।
सुत्नुहुन्छ तपाईँ?
पत्रिका पुर्याएर घर पुगेपछि
निन्द्रा लागेपछि?
निन्द्रा लागेपछि।
अनि अरू पत्रिकाले यसो गर्दैनन्?
कसो गर्छ?
यसरी डल्ला पार्दैन?
जम्मा यसै गर्छ, कान्तिपुर पनि यसै गर्छ, गोर्खा पत्रिका पनि यसै गर्छ, हाम्रो नागरिक पनि यसै गर्थ्यो।
अहिले त गर्नु छोड्यो।
नागरिक सेलायो, गोर्खा पत्रिका पनि सेलायो, कान्तिपुर पनि सेलायो।
अहिले बलेको भनेको उद्घोष मात्रै हो।
अहिले बलेको चाहेको पनि
केले? गोप्य? ल भाग्नु।
ए, मैले रोजा रोजेर खाने।
लप परेछ यो कामसँग, होइन? यो पत्रिका पहिले धेरै छापिन्छ, अझै धेरै छापिन्छ होला है?
अहिले अलि बढी छाप्छ।
अहिलेभन्दा बढी?
पहिलेभन्दा बढी।
जति कम छाप्यो उति फाइदा होला त तपाईँलाई त।
हो नि।
तर यति त 2 घन्टा पनि लाग्दैन रहेछ।
एउटा हाल्नु सिटीमा।
म यहाँ खिच्दैछु। गरम हुन्छ यो?
धेरै गरम।
गर्न सक्नुहुन्छ यो भोलि पर्सि?
बाँचिन्जेल गर्नुपर्छ, कति उमेरसम्म।
पेन्सन हुन्छ नि?
भोलि त।
तपाईँ बिरामी हुँदा यताउति घुम्नु जाँदा?
एउटा थियो गोर्खा यारो साई।
बिहे गरेर गयो? बिहे गरेर गयो?
यसलाई बोकेर कहाँ लानुपर्ने रे? आम्मामा यार, मासु भए त बोक्थ्यो, यो पत्रिका के निकै गरौँ हुँदो रहेछ त। लु मासु बोकिन्थ्यो पहिले यसो होइन गाउँतिर।
यसरी झोलामा हालेर है।
अब ए सिटीमा जानु पऱ्यो भने उता गएर तपाईँको घरमा बस्ने सुत्ने ठाउँ छ
आउँछ नि।
कि जानु त?
घर बिहान कसले ल्याइन्छ फेरि?
तपाईँ नि
बिहान कसले ल्याइन्छ फेरि?
बाइक छँदैछ त मेरो।
राई त बलियो हुन्छ, यो नबोकेर लानु त।
के अरे
यो त बलियो बलियो हुन्छ, मुठो बोकेर
राई बलियो हुन्छ? गरौँ रहेछ। आमामा यसो त गानो खुस्किन्छ दिनेपछि बोक्दा गानो खुस्किँदैन? गानो
गानो खुसी भने फेरि हाल्नुपर्छ नि, के टेन्सन।
आमामा के गरौँ रहेछ हौ।
कम भारी छ पत्रिका।
अरू पनि लाने हो?
अब के महिना दिनमा एक दिन आउनु
ल ल ल ल ल ल होइन दिनेपछि हो यो नलाने। यो पत्रिका लगेर के घरमा राख्नुहुन्छ?
अब उही पुर्याउने नि बजारै।
बजार कहाँ?
ठाउँमै पुर्याइदिने नि एकैचोटि बजार भाटभटेनी नि।
भाटभटेनी छोड्नुपर्छ? पुरै त्यहाँ छोडिदिने?
अनि त्यहाँ छोड्ने घर आउनु।
घर जाने? फेरि घर कता? यी नजिक हो?
यो गङ्गा यो बाँसबारी रोड पस्नु।
ए म पनि जान्थेँ तर मेरो काम छ यहाँ। अब अर्कोचोटि आउँदा। लु कसरी जानुहुन्छ अब?
अब म देखाइदिइहाल्छु नि जाने तरिका। यहाँ पुस्छु पहिले, अनि सिटीमा चढ्छु नै हो।
ए साउ बजार भने। लु बाई बाई है, बाई बाई।
ल हेर, ल बाई बाई। ल मोबाइल नलाने। ए सरी, लिएर आउनु आउनु।
लु
के
आमा सजिलो, तेल लाग्दैन होइन?
त्यो लाग्दैन, ग्यास लाग्छ, ऊ लाग्छ लाइन।
कतिजना बोक्छ?
14 जनासम्म बोकेको एकपल्ट कसरी अट्यो भने नि, त्यहाँ तिनजना तिनजना छजना, पनि तिनजना नौजना, अनि दुईजना पछाडि उभियो, दुईजना अगाडि। भोलिको बेलामा 14 जना बोकेको छु। र
ल बाई बाई है।
ल बाई बाई। ल आउने गर्नु है।
ल ल गयो उद्घोष गयो, बाई बाई उद्घोष, सक्यो उद्घोष। नाम के पौडेल अरे? के विदुर पौडेल। एउटा पत्रिकामा काम गर्ने मजदुरको के छ हालत भनेर हामी आज बुझेको थियौँ। नम्बर वान है, नम्बर वान। ल एउटा मजदुर